नेकपा एमाले, काङ्ग्रेस, माओवादीहरू यो सबै वाक्क बिक्क भएर एकचोटि रासोपालाई यो सरकारलाई 5 वर्ष यो जनताले, यो 3 करोड जनताले चाहिँ एकचोटि यो सरकारलाई हेर्न आँटेको छ, एकचोटि यो सरकारलाई हेर्न आँटेको छ। स्याललाई दशा लाग्यो भने सहर पस्छ भन्छन्। गुन्डुबाट भक्तपुरबाट सहर पस्नुभयो, स्याललाई दशा लाग्यो भन्छन्। दशा लागेको हो त्यो, केपी ओलीलाई दशा लाग्यो, दसैँ लागेको, अरूलाई होइन।
केपी ओलीलाई दशा लाग्यो।
केपी ओलीलाई गाउँबाट सहर स्याल पसेपछि हुइ हुइ कराउँदै कराउँछ नि, हो त्यो चाहिँ उसलाई दशा लगाएर चाहिँ सहर पसेको। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अगाडिको चाहिँ प्राथमिकता भनेको यो जेनजी भाइ बहिनीहरूले ज्यान गुमाउनु भएको, दोस्रो भ्रष्टाचारीले जसरी दुःख दिएको थियो नि, जसरी दुःख दियो नि रविलाई, बस त्यो चाहिँ गर्नै पर्छ। भ्रष्टाचार समातेर लानै पर्छ, भ्रष्टाचार समात्ने काम गर्नै पर्छ। प्रधानमन्त्रीले गृहमन्त्रीले गोली हानी दिने आदेश होइन, सरुवा बढुवा गराउनु चाहिँ आदेश दिन सक्ने, सुन्दरा बनाइ भनेर ऊ चाहिँ जिम्मा लिन सक्ने, फलानु ठाउँ बनाइ भनेर लिन सक्ने। नवयुवा साना ती बच्चा त्यो भाइ बहिनीहरूको माग के थियो त? तिनले के गरेको थियो त? तिनले के गरेका थिए? ती त्यो शहीद हुनेले उनको माग थियो। मिडिया किन बन्द गरे? भ्रष्टाचारलाई तैँले किन कारबाही गर्न सकिनस्? किन एकजना त्यो व्यक्तिलाई चाहिँ रातारात दिन रातै गाछ लया छ गरेया छ, अति भएर चाहिँ हो त्यो। जेनजी भाइ बहिनीहरूको काम होइन घर डढाउने, यो मार्ने काम उनीहरूले गरे होइन। त्यो त के हो खास गर्दाखेरि यो सरकारको, यो केपी सरकारको पालाको सरकारले गरेको नेतृत्व हो। प्रधानमन्त्री भएर पनि आफैले आफैलाई शपथ वाएको कुरा के त्यो, त्यो हुनै नसक्ने कुरा के त्यो, त्यो हुरी आयो नि, हावा चल्यो नि, उहाँको कुरा भनेको हावा हो कि। त्यो बच्चाहरूलाई यस्तो टाइम पास गरेर चाहिँ मजा आउँछ उहाँसँग चाहिँ, यसो आनन्दले चिया पसलमा चौरमा लिएर बस्ने हो भने उहाँसँग टाइम पास गर्दाखेरि प्रेसर सुगर भएको मान्छेलाई चाहिँ आनन्द आउँछ। योगा चाहिँ सिकाउनुहुन्छ उहाँले हाँसोमा।
गफ सुन्न चाहिँ
हजुर गफ सुन्न चाहिँ हजुर एकदम मिठो। केपी ओलीको उखान टुकान टप 10 भित्रको नम्बर 1 मा सेलिब्रिटीमा पर्नुहुन्छ। उहाँले भन्नुभयो नि म त जेनजी नै छु नि भन्नुहुन्छ नि, उहाँले भन्नुभयो थाहा होला नि, अस्ति भन्नुभयो नि है। उखान टुकान गर्नुहुन्छ, राम्रो कथाहरू सुनाउनुहुन्छ, त्यो चाहिँ उहाँको चाहिँ एकदम राम्रो छ। त्यो कस्तो भने यसो टाइम पास गरेर चाहिँ हिँड्नको लागि चाहिँ उहाँलाई राखेर उहाँको गफ सुन्न मजा आउँछ।
उहाँ
केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई जेल राख्नको लागि लाए शक्ति साम दाम दण्ड भेद गर्नुभएको हो, तर सक्नु भएन, सफल हुनु भएन, त्यहीँबाट फेल हुनुभयो।
सक्नु भएन।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नुवाकोटमा पनि रासोपाको चाहिँ अहिले पनि नुवाकोटवासीले दुवै क्षेत्रमा विजय गरेर पठाउनुहुन्छ, अहिले विजय गराउनुहुन्छ।
विश्वास छ विजय गराउनुहुन्छ नुवाकोटमा भनेर।
अहिले पालि अहिलेको
किन विश्वास गर्ने त रासोपालाई अहिले?
रासोपाले किन भनेदेखि यो पहिला त यो अस्ति यो चुनाव भइसकेपछि सबै दल हजुर, यो सबै दल, यो नेकपा एमाले, काङ्ग्रेस, माओवादीहरू यो सबै वाक्क बिक्क भएर एकचोटि रासोपालाई यो सरकारलाई 5 वर्ष यो जनताले, यो 3 करोड जनताले चाहिँ एकचोटि यो सरकारलाई हेर्न आँटेको छ, एकचोटि यो सरकारलाई हेर्न आँटेको छ। तपाईँले अहिले सोध्नु भएको थियो झापामा चाहिँ बालेन शाहले चाहिँ जित्नुहुन्छ भन्नुभयो नि, त्यो शान्तिनु मान्छे गएको होइन, त्यो धेरै अगाडिबाट मिलाएर केपीलाई हराउन भनेर त्यो जो पाइ उठ्ने हिम्मत कसैको पनि थिएन।
केपीलाई हराउनु पर्छ।
त्यो कसैले पनि माओवादीले पनि उठाएको थिएन, काङ्ग्रेसले पनि त्यो ठाउँमा चाहिँ उठाएको थिएन केपीलाई हराउन। त्यहाँ कस्तो थियो आजभन्दा अगाडि विगत गठबन्धनमा
एमालेका महेश बस्नेतले त बालेन्द्र शाहले पानी पनि भन्न पाउनन् भनेर अभिव्यक्ति दिइरहेको छ नि त।
त्यो उहाँको भन्ने ठाउँ महेश बस्नेतको होला, एक कुरा म के भनिदिन्छु हजुरलाई भनेदेखि स्याललाई दशा लाग्यो भने सहर पर्छ भन्छन्। गुन्डुबाट भक्तपुरबाट सहर पस्नुभयो, स्याललाई दशा लाग्यो भन्छन्। दशा लागेको हो त्यो, केपी ओलीलाई दशा लाग्यो, दसैँ लागेको, अरूलाई होइन।
केपी ओलीलाई दशा लाग्यो,
केपी ओलीलाई गाउँबाट सहर स्याल पसेपछि हुइ हुइ कराउँदै कराउँछ नि, होस् त्यो चाहिँ उसलाई दशा लगाएर चाहिँ सहर पसेको हो। केपी ओलीलाई चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीलाई चाहिँ दशा लाएर पठाएको। त्यो राम्रो मसँग होइन, धेरै मिठोसँग बालेन शाहले अबको 5 वर्षको लागि जब यो हाम्रो युवा भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, उनीहरूका चाहिँ बुवा मम्मी जस्तो उनीहरूको यो देशै भुवाएको चाहिँ यो बदला राष्ट्रिय स्वतन्त्र पार्टीले
तर यो 23 गतेको यो आन्दोलनको जिम्मा त लिँदैन भनेर भन्छ नि त।
जिम्मा सरकारमा पहिला को थियो? रासोपा थियो। यो जिम्मा लिने नलिने त भनिसकेको छ नि। एमालेको कार्यकर्ताहरूले पनि काङ्ग्रेसको कार्यकर्ता नेताहरूले भन्नुभयो नि यो जिम्मा कसले लिनुपर्छ भन्दाखेरि योगेश भट्टराईले भन्नुभयो नि सरकारमा जो थियो त्यसैले लिनुपर्छ भन्नुभएको थियो। कङ्ग्रेसका चाहिँ गगन थापाहरूले भन्नुभयो, विश्वप्रकाशले भन्नुभयो, जो सरकारमा छ केपी ओलीको नेतृत्वमा गएको सरकारले यो जिम्मा लिनुपर्छ,
केपी शर्मा ओलीले जेनजी आन्दोलनको जिम्मा लिनै पर्छ, लिनै पर्छ, तर लिँदैन भनेर उनी त भागिरहेका छन् नि।
लिनै पर्छ, लिनै पर्छ। लिँदैन भने नलिएदेखि अब 1.5 महिनापछि थाहा हुन्छ लिने नलिने, लिन्छु लिन्न भन्ने कुरो थाहा छ कि म चुनावै हुँदैन, म चुनावै म जान्न, म यो बयान पनि दिन्न भनेको थिएँ नि, घोप्टे ठ्याक लाएर ल्यायो कि ल्याएन नि त। रमेश लेखक जानुभयो, किन थाहा छ? किन समात्न जाँदाखेरि अलिकति आफ्नो इज्जतमा दाग लाग्छ भन्ने सोचे होला, तर यिनीहरूको त दाग त लागिसकेको छ। म जान्न भनेको थिएँ कि म चुनाव पनि चुनाव गराउन पनि सक्दैन, म जाँदा नि जान्न भने मान्छे सबभन्दा पहिला झापा पुग्ने त केपी ओली हो नि, चुनावै गराउन सक्दैन सरकारले भन्थ्यो नि, हिजो अगाडि नै उनै पुगे त। यहाँ गुन्डुमा बसेर हुन्छ, काठमाडौँबाट गाउँ लखटे होइन, गाउँबाट अहिले सहर पसे, स्याललाई दशा लागेको भने त्यही हो। अहिलेको पालि दशा लागेको, दशा लागेकै हो।
दशा लागेको छ हराएर राष्ट्रिय स्वतन्त्र पार्टीले
राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार दुई तिहाईको सरकार हुन्छ, दुई तिहाईको सरकार भएन भने बहुमतको सरकार ल्याएर बालेन शाह प्रधानमन्त्री यो देशको हिरो भएर 5 वर्षमा एकचोटि 3 करोड जनताको मुहार फेरिदिन्छन्।
जस्तै जेनजी आन्दोलन पछिको एकदमै धेरै तहस नहस छ देशमा। बालेन्द्र शाह रासोपाले जित्यो भने चाहिँ पहिलो यो जेनजीको लागि चाहिँ के गर्छ होला त?
तपाईँले राम्रो कुरा सोध्नुभयो, धन्यवाद। पहिला त के हुन्छ, जब नव युवाहरूले बालबालिकाले हेर्नुहोस् ताकी ताकी गोली कस्तो ठाउँमा लागेको थियो, पहिला चाहिँ यो सरकारले के गर्नु पर्यो, यो जति अस्ति यो ज्यान गुमाउनु भएको चाहिँ भाइ बहिनीहरूको रगत, उनको बुवा मम्मीको सपना यो साकार पारे, ती सहितको सपना साकार पार्नु पर्यो। एकमा पहिलो प्रथमै अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अगाडिको चाहिँ प्राथमिकता भनेको यो जेनजी भाइ बहिनीहरूले ज्यान गुमाउनु भएको, दोस्रो भ्रष्टाचारीले जसरी दुःख दिएको थियो नि, जसरी दुःख दियो नि रविलाई, बस त्यो चाहिँ गर्नै पर्छ। भ्रष्टाचार समातेर लानै पर्छ, भ्रष्टाचार समात्ने काम गर्नै पर्छ। बुझ्नुभयो त? यो समात्नै पर्छ, समात्नै पर्छ, चाहे म हुँ, चाहे अर्को हुनुहोस्, चाहे जुन जोसुकै हुन्, चाहे रासोपाको हो, चाहे माओवादीको हो, चाहे काङ्ग्रेसको हो, चाहे जुनसुकै दलको होस्, यो त्यो नभनौँ, मेन हिरो भनेको दुईटा तिनवटा दलका छन्।
रासोपाले भ्रष्टाचारीलाई समात्नै पर्छ पहिलो काम।
यो तीन दलको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकोले भ्रष्टाचार गर्ने र यो जेनजी भाइ बहिनीहरूको चाहिँ ताकी ताकी यहाँ टिका हाने नि, त्यो र छातीमा हानेको जिम्मा कसले लिनुपर्छ भनेदेखि यो सरकारको नेतृत्व कसले गरेको थियो? केपी शर्मा ओलीले गरेको थियो। केपी शर्मा ओलीले भन्यो प्रधानमन्त्रीले गृहमन्त्रीले गोली हानी दिने आदेश होइन अरे, सरुवा बढुवा गराउनु चाहिँ आदेश दिन सक्ने, सुन्दरा बनाइ भनेर ऊ चाहिँ जिम्मा लिन सक्ने, फलानु ठाउँ बनाइ भनेर लिन सक्ने। नव युवा साना ती बच्चा त्यो भाइ बहिनीहरूको माग के थियो त? तिनले के गरिदिएको थियो त?
तिनले के गरेका थिए? त्यो शहीद हुनेले उनको माग थियो, मिडिया किन बन्द गरे? भ्रष्टाचारलाई तैँले किन कारबाही गर्न सकिनस्? किन एकजना त्यो व्यक्तिलाई चाहिँ रातारात दिन रातै गएको छ, लया छ, गरेका छ, कति भएर चाहिँ हो त्यो। जेनजी भाइ बहिनीहरूको काम होइन घर डढाउने, यो मार्ने काम उनीहरूले गरे होइन। त्यो त के भयो खास गर्दाखेरि यो सरकारको, यो केपी सरकारको पालाको सरकारले गरेको नेतृत्व हो, उसले जिम्मा लिनै पर्छ।
तर जेनजीले नै जलाए, यस्तो विद्रोह गरे, सिंहदरबार जलाए, यताउता भन्ने आरोप छ नि त। अनि
ए हजुर, त्यो त तपाईँले देख्न, त्यो जेनजी भनेको कत्रो त्यहाँ 50 60 65 त्यो ऊ थियो होला नि र हजुर। 18 20 25 26 30 वर्षबाट उम्र लागेको मान्छे छैन त्यहाँ मर्ने, त्यो तलको छन् स्कुलका भाइ बहिनीहरू। जेनजीहरूको माग चाहिँ रासोपाले समेटेर लान्छ। अहिलेको सरकार भनेको कुरो हेर्नुहोस् कस्तो छ। जगदीश जस्तो मान्छे के हो? जगदीश खरेल भनेको, जगदीश खरेलले दिनुभयो। जगदीश खरेल के हो भएर आउनुपर्छ जस्तो लाग्छ भन्नुहोस् त। जगदीश खरेलको योगदान, जगदीशको बोली हेर्नुहोस्। यी मिडियाहरू अहिले किन सबै रासोपाको गरे? यी मिडिया, कति मिडियाहरू चाहिँ यो कान्तिपुरहरू के थिए, अहिले कान्तिपुरबाट लिएर गएर, यी ऋषि धोमलाबाट लिएर गएर अहिले सबै चाहिँ रासोपाको किन बहुमत हुन्छ? अहिले जति जहाँ पनि मिडियाहरू पनि सम्पूर्ण यो भएर चाहिँ मिडिया साथी, यो सूचना सञ्चारकर्मीज्यूहरूलाई पनि धन्यवाद छ, तपाईँहरूले यसमा सहयोग गरिदिनुहुन्छ। अब चाहिँ यी मिडियाहरू पनि यिनका भित्लान्तेमा हिँड्दैनन्। चेतना त चोला खाइसके, उनीहरूले चलाएको हजुर। यो त रासोपाले, यो जेनजी भाइ बहिनीहरूले निर्दोषहरूको चाहिँ छैन। यो निर्दोष यो जति आएको युवाहरू हेर्नुहोस्,
केपी शर्मा ओली त मैले गोली हान्न आदेश दिएको होइन भनेर भन्छन् नि त।
चोरले खुट्टा काट भनेर चाहिँ के भन्थ्यो भनेदेखि अरूले सोध्नु कहाँका, पहिले उहाँले भन्नुभयो नि ऊ त्यहाँ चोर आए गर्दा चोर खुट्टा काट्न भन्दाखेरि आफै चाहिँ पहिला खुट्टा ताने जस्तो भयो हजुर। त्यो त यसै नै भन्छन् नि उनले, यसै नै भन्छन् नि। उनको अभिव्यक्ति हेर्नुहोस्, अहिलेसम्म त्यो जेनजी भाइ बहिनी मर्दाखेरि उनले हार्दिक श्रद्धाञ्जली भनेर सुन्नु भएको छ, ती नवयुवालाई भनेर सुनेको छ। उनले के भने त यो अहिलेको यो सरकारले सरकार गराउनेकोमा जेनजी बुढी कसरी भन्नुहुन्छ? कि एउटा सामान्य प्रधानमन्त्रीलाई बोले एउटा सुन्नुहोस् त, उहाँले बोलेको महेश बस्नेत जस्तो मान्छे, रासोपाका कस्ता कस्ता मान्छे छन्, एमालेका कस्ता कस्ता व्यक्ति के के छन् हेर्नुहोस् त, एमालेमा कस्ता कस्ता व्यक्ति छन्, सबै राम्रा सबै नराम्रा भन्ने मिल्दैन। एमालेमा नि राम्रै छन्, कङ्ग्रेसमा नि राम्रै छन्।
अनि कतिले त राष्ट्रिय पिता, अझै पनि केपी शर्मा ओली राष्ट्रिय पिता हो, उहाँले विकास गर्नुभएको थियो त्यसरी अन्तर्राष्ट्रिय।
त्यो भन्नेले राष्ट्रिय पिता भन्ने भनेको उनका झोला चाहुरे पाखुरेले चाहिँ राष्ट्रिय पिता भन्ने हो। राष्ट्रिय पिता भनेको आफ्नो बाउरामा मात्रै हुन्छ राष्ट्रिय पिता।
अस्ति जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले इन्टरभ्यूमा अन्तर्राष्ट्रिय खेल भएर पनि यस्तो विध्वंस मचाइएको हो मलाई निकाल्नको लागि भनेर पनि भन्नुभएको थियो नि त। अनि
उहाँले भन्नु त्यो गलत भन्नुभयो क्या, गलत सम्झिनु भयो क्या, त्यो गलत सम्झिनु भयो। आफैले म यस्तो छु, मैले यसो गरेँ, यस्तो गरेँ, म यस्तो हुँ भनेर आफैलाई चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने म स्वयं प्रधानमन्त्री भएर पनि आफैले आफैलाई शपथ वाएको कुरा क्या, त्यो हुनै नसक्ने कुरा क्या, त्यो हुरी आयो नि, हावा चल्यो नि, उहाँको कुरा भनेको हावा हो कि। त्यो बच्चाहरूलाई यस्तो टाइम पास गरेर चाहिँ मजा आउँछ उहाँसँग चाहिँ, यसो आनन्दले चिया पसलमा चौरमा लिएर बस्ने हो भने उहाँसँग टाइम पास गर्दाखेरि प्रेसर सुगर भएको मान्छेलाई चाहिँ आनन्द आउँछ। योगा चाहिँ सिकाउनुहुन्छ उहाँले हाँसोमा।
गफ सुन्न चाहिँ
हजुर गफ सुन्न चाहिँ हजुर एकदम मिठो। केपी ओलीको उखान टुकान टप 10 भित्रको नम्बर 1 मा सेलिब्रिटीमा पर्नुहुन्छ। उहाँले भन्नुभयो नि म त जेनजी नै छु नि भन्नुहुन्छ नि, उहाँले भन्नुभयो थाहा होला नि, अस्ति भन्नुभयो नि है। उखान टुकान गर्नुहुन्छ, राम्रो कथाहरू सुनाउनुहुन्छ, त्यो चाहिँ उहाँको चाहिँ एकदम राम्रो छ। त्यो कस्तो भने यसो टाइम पास गरेर चाहिँ हिँड्नको लागि चाहिँ उहाँलाई राखेर उहाँको गफ सुन्न मजा आउँछ।
उहाँ प्रधानमन्त्री हुन लायक हुनु हुँदैन, गफ हान्न मात्रै।
अब त गफ हान्न हो, प्रधानमन्त्री जति लायक जति पहिला हुनुहुन्थ्यो पाउनु भएको थियो, एकचोटि उहाँले गरेका कामहरू के होला थियो कि, तर यो जति उहाँले पाउनु भएको थियो पहिला सम्मान त पाउनु भएको थियो। जब यो भूयंश छ नि आन्दोलन यो ठुलो, त्यही अगाडि उसले गरेको यो रविलाई समातेर सभापति रवि लामिछानेलाई समाउँदै लाँदै प्रयोग गर्दै यहाँबाट राति न्यादी सार्ने, राति लिएर आउने, यो गराउने। पहिला उहाँले के गर्नुभयो भनेदेखि रवि बिना म गृहमन्त्री रवि नभई जान्न भन्नुभयो नि, उहाँले राख्नु भएन रविलाई नै, होइन र? रविलाई त उहाँले राख्नुभयो। लिएर गएर लास्टमा गएर चाहिँ विश्व शर्माले गिरिबन्धु भन्ने बित्तिकै सर्लक्कै उहाँले छोडेर चाहिँ किन काम लाए शक्ति गरे हो कि उहाँले त जेल राख्नलाई केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई जेल राख्नको लागि लाए शक्ति साम दाम दण्ड भेद गर्नुभएको हो, तर सक्नु भएन, सफल हुनु भएन, त्यहीँबाट फेल हुनुभयो।
हो, सक्नु भएन।
अब अहिले भन्नुहुन्छ
केपी शर्मा ओलीले के रवि लामिछानेलाई राख्नलाई सबै चिज गर्नुभयो।
हजुर उहाँले साम दाम दण्डभेद गर्नुभयो। जस्तो हिजो त्यहाँबाट अब झापातिरको एउटा प्रहरीको मान्छे उहाँको नियुक्ति गरेको थियो, सरुवा त गरेको, उहाँले चाहिँ भनेदेखि उहाँले चाहिँ भन्नुभयो नि, हिजो झापामा गएर भन्नुभयो किन उहाँलाई सरुवा गरियो भन्नु पनि प्रहरीको। उहाँले चाहिँ भनौँ केपी शर्मा ओलीले आफ्नो क्याबिनेटको मान्छे चाहिँ कसरी भर्ती गर्दा के के गर्नुभएको थियो, अरू हुँदाखेरि उहाँको सरकारको पाला के के गर्नुभयो उहाँले, त्यो आफूले सोध्नु पर्दैन, अगाडि मात्र हेर्ने कि पछाडि पनि हेर्ने, त्यो पनि एउटा हुन्छ नि। परिचय गर्ने कुनै हालतमा पनि झापा पाँचमा हिक्मत दलले एकदम अहिलेसम्मको नेपालको शक्तिशाली नेपाल अधिराज्यभरिको शक्तिशाली भनेको बालेन शाह अबको 1.5 महिनापछि प्रधानमन्त्री। हेर्नुहोस्, त्यहाँबाट केपी शर्मा ओलीले सरक्क लाएर छोडेर उ गरेर विश्राम गरेर बस्दछ। यही हो, सपना पनि नसोचे हुन्छ त्यो चाहिँ। अहिलेको पालि सांसदभित्र बस्छु भन्नेदेखि सांसदको नाम पनि उहाँलाई आउँदैन, त्यो चाहिँ चान्स छैन। हजुर, यो चाहिँ अबको जनता पनि अब यतिखेर पनि सचेत नभएदेखि कहिले हुने, अब पनि सचेत भएनन् भनेदेखि के हुन्छ, यति एउटा कुरा मेरो भन्नु चाहिँ यही। किन अहिलेको पालि सरकार रासोपाको
हस्, धन्यवाद।
100को 100, 100को 100, 100को 100, 1 2 3 बालेन शाह नै हो, बालेन शाह नै हो। यी तिनवटा ठुला दल भन्छ नि, अब त अर्को त गइसक्यो, यी दुईटा ठुला दलले नसोचे हुन्छ। काङ्ग्रेसबाट ऊ भइहाल्यो, यिनका सपनै हुने छैन, एमालेको चान्सै छैन, चान्सै छैन। मेन भनेको केपी ओलीलाई जब केपी ओली ढलेपछि यिनका चाहिँ पितामर जीवनमा यिनीहरू उठ्छु भन्नु पर्दैन, नसोचे हुन्छ। यो चाहिँ राज गर्ने भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाएर एकचोटि आम नेपाली दाजुभाइ दिदी बहिनीको अनुहारको चाहिँ मुहार फेर्ने चाहिँ एकचोटि सपना बोक्नु भएको छ। पार्टी सभापतिले हिजो जनकपुरमा पनि भन्नुभएको छ। यही धन्यवाद तपाईँलाई।